आज मैले ट्रिगोनोमेट्रीको दोस्रो एक्सर्साइज लिएर आएको छु। पहिलो एक्सर्साइजमा जे जति फर्मुलाहरू सिकेका छौँ, जे जस्तो तरिकाले क्वेसनहरू सल्भ गरेका छौँ, त्यही फर्मुलाहरू र तिनै टेक्निकहरू एप्लाई गरेर हामीले यो एक्सर्साइजमा भएका क्वेसनहरू पनि सल्भ गर्नुपर्ने हुन्छ। अब एक्सर्साइज 1 र एक्सर्साइज 2 भनेर छुट्याइसके पछाडि मिनिमम केही फरक त पक्कै छ होला र त्यो फरक भनेको क्वेसनको प्याटर्नमा हो अथवा फर्मुलाको प्याटर्नमा हो। मैले भन्न खोजेको, हामीले पहिलो एक्सर्साइजमा एउटा फर्मुला फ्रिक्वेन्टली लेखेका थियौँ, sine 2A equal to 2 sine A cos A भन्ने फर्मुला हामीहरू सबैलाई थाहा पनि छ र यो फर्मुलालाई मात्रै फोकस गरौँ एकैछिन। यहाँनिर एङ्गलको साइज 2A छ, पछाडि हेर्ने हो भने ए ए भएर टुक्रिएको छ। यो 2A र ए को रिलेसन के हो भनेर सोध्ने हो भने फेरि 2A को आधा के हुन्छ? ए हुन्छ। अब यति भनिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा अगाडि यहाँनिर एङ्गलको साइज जति हुन्छ त्यसैको आधा चाहिँ पछाडि गएर बस्ने रहेछ भनेर बुझ्नुपर्छ। यदि साइन 2A को ठाउँमा साइन 4A के भइदिएको भए के हुन्थ्यो भन्ने कुरा नि गरिहालौँ। अब 4A को आधा कति हुन्छ? 2A हुन्छ। तसर्थ मैले फर्मुलालाई यसरी लेख्न पनि सक्छु, साइन 2A cos 2A भनेर यसरी सम्झनु पर्यो। र यही सिनारियोलाई कायम राख्दै मैले अब साइनसँग ए मात्र राखेँ भने यसको फर्मुला के हुन्छ त्यो पनि विचार गर्नुपर्ने भयो। अब माथि भने जस्तै 2A को आधा ए, 4A को आधा 2A 2A भने जस्तै अब मैले ए को आधा पनि पत्ता लगाउनु पर्ने भयो। ए को आधा भनेको कति हुन्छ? ए बाई 2 हुन्छ। तसर्थ मैले 2 साइनसँग पनि ए बाई 2 लेख्नुपर्ने भयो र कससँग पनि ए बाई 2 लेख्नुपर्ने भयो। जुन अहिले भर्खरै लेखेँ मैले फर्मुला, यो टाइपको फर्मुलाहरू हामीले स्पेसल्ली अबको एक्सर्साइजमा एप्लाई गर्न जाँदैछौँ। हुन त हामीले अघिल्लो एक्सर्साइजमा पढेका फर्मुलाहरू एप्लाई त हुन्छन् नै, तर विशेष गरी अब हामीले बढी मात्रामा एप्लाई गर्ने फर्मुला भनेका अहिले भर्खरै लास्टमा डिराइभ गरेको फर्मुला जस्तै नै हुन्। अब यही फर्मुलालाई मैले फेरि अर्को तरिकाले पनि एक्सप्लेन गर्न जाँदैछु। साइन ए को फर्मुला कस्तो आएको छ भन्दा हाम्रो 2 sine A by 2 cos A by 2 भनेर आएको छ। अब सम्झने कसरी त फर्मुलालाई भन्ने कुरा पनि गर्नु पर्यो। जस्तो माथि यो साइन 2A को formula 2 sine A cos A हामीलाई याद छ भने साइन ए को फर्मुला इजिली याद हुने रहेछ। त्यो कहाँनिरबाट बुझ्न सकिन्छ भन्दाखेरि जुन यहाँनिर 2 छ, यो 2लाई हटाइयो भने चाहिँ ए मात्रै भयो र त्यो 2 कहाँ लगेर राख्ने भन्दा पछाडि एङ्गललाई डिभाइड गरेर राख्ने, यसरी पनि सम्झन सक्छौँ। अब यसरी नै सम्झिने हो भने फेरि अर्को फर्मुला लेख्छु म, कस 2A को formula 2 cos square A minus 1 भन्ने त हामीलाई थाहा छ। अब अहिले भर्खरै भनेको सिनारी अनुसार भन्ने हो भने फेरि अब मलाई यदि कस ए को फर्मुला चाहियो भने जुन यहाँनिर 2 छ, यो 2ले चाहिँ पछाडि एङ्गलमा गएर डिभाइड गर्नुपर्ने भयो। 2 कस स्क्वायर एङ्गल भनेको ए भयो, यसलाई मात्रै 2ले डिभाइड गर्नुपर्ने भयो। यति गऱ्यो भने चाहिँ हाम्रो फर्मुला नयाँ कन्भर्ट भयो। त्यसै गरिकन कस 2A को अर्को पनि फर्मुला छ, 1 माइनस 2 साइन स्क्वायर ए भन्ने फर्मुला छ। यदि मलाई अब यो कस 2A को 2 हटाएर कस ए को मात्रै फर्मुला चाहियो भने यो 2लाई के गर्ने त भन्दा एङ्गलमा लगेर डिभाइडको फर्ममा राखिदिने अथवा 1 minus 2 sine square A by 2 भनेर यसरी लेख्नुपर्ने भयो। र यही सिनारियो फलो गर्दै मैले साइन 3A को फर्मुला लेख्न चाहेँ। Sine 3 equal to 3 sine A minus 4 sine cube A भन्ने त हामी सबैलाई थाहा छ। अब यो फर्मुलाबाट पनि मलाई साइन ए मात्रै चाहियो भने मैले के गर्ने भन्दा जुन एसँग भएको यो 3 छ, यो 3ले पछाडि भएका एङ्गलहरूलाई डिभाइड गरेर छोडिदिने अथवा लेख्दाखेरि यस्तो देखिने भयो, 3 sine A by 3 minus 4 sine cube A by 3। ल अब एउटा कस 3A को पनि फर्मुला हेरिहालौँ। कस 3A को फर्मुला हामीले पढेअनुसार चाहिँ 4 cos cube A minus 3 cos A भनेर पढेका थियौँ अघिल्लो एक्सर्साइजमा। अब मलाई यो कस 3A को यो 3 चाहिएन अथवा मलाई कस ए को मात्रै फर्मुला चाहियो भने त्यो 3 के गर्ने त भन्दा एलाई डिभाइड गरेर छोडिदिने, 4 cos cube A by 3 minus 3 cos A by 3। ल यसरी हामीले फर्मुला कन्भर्ट गर्न सिक्यौँ भने अबको एक्सर्साइजमा गाह्रो भने पटक्कै छैन। ल म सुरु गर्न जाँदैछु क्वेसन नम्बर 1 को सोलुसनबाट। If cos theta by 2 equal to 4 by 5, find the value of sin theta, cos theta and tan theta भनेको छ। ल म क्वेसन नम्बर 1 को सोलुसन सुरु गर्न जाँदैछु। हामीलाई गिभन भ्यालु दिएको छ cos theta by 2 equal to 4 by 5 भन्ने एउटा भ्यालु छ। मैले यो cos theta by 2 लेखेँ लगत्तै साइन थिटा बाई टूको पनि भ्यालु निकाल्न लाग्दैछु र साइन थिटा बाई टूको फर्मुला के हुन्छ भन्दा under root 1 minus cos square theta by 2 हुन्छ। यो फर्मुला त पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ, किनकि यो क्लास 8 देखिकै कन्सेप्ट हो। Equal to under root 1 minus cos theta by टूको ठाउँमा 4/5 छ, फर्मुलामा स्क्वायर भएपछि यहाँ स्क्वायर दिनुपर्ने भयो। Equal to under root 1 minus 16 by 25 equal to under root 25 minus 16 by 25 equal to under root 25बाट 16 subtract गर्दा 9 भयो, तल 25 छ। इक्वल टु अब 9को र 25 दुइटैलाई स्क्वायर रुट लगाएको छ, दुइटैको स्क्वायर रुट भनेको कति हुन्छ? 3/5 हुने भयो। ल, अहिले मैले कस थिटा बाई टूको भ्यालु माथि दिएकै थियो, मैले साइन थिटा बाई टूको भ्यालु पनि यहाँ निकालेर राखेँ। अब किन निकालेँ, किन निकाल्नुपर्छ भन्ने कुरा चाहिँ अब क्वेसन नम्बर ए को सोलुसन सुरु गरेपछि थाहा भइ नै हाल्छ। ल, म ए नम्बरको सोलुसन सुरु गरेँ। हामीलाई साइन थिटाको भ्यालु निकाल्न लगाएको छ। A number sine theta equal to, अब हामीलाई चाहिँ साइन थिटाको फर्मुला चाहिन्छ। त्यो साइन थिटाको फर्मुला मैले अगाडि डिराइभ गरेर देखाइसकेको छु। त्यो सम्झने भनेको साइन टू थिटाको फर्मुलाबाट हो। साइन टू थिटाको फर्मुला भनेको two sine theta cos theta भनेर हामीले अघिल्लो एक्सर्साइजमा पढिसक्यौँ। अब मलाई साइन थिटा मात्रै चाहियो, यो टू चाहिएन। साइन थिटा मात्रै चाहियो भने के गर्ने भन्दा यो टूले उतापट्टि एङ्गलमा लगेर डिभाइड गर्ने, two sine theta by two cos theta by two भनेर मैले अगाडि पनि भनिसकेको हुँ। अब म त्यही फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। टू साइन थिटा बाई टू र कस थिटा बाई टू त यो फर्मुला भयो, इक्वल टु टूको टू भयो। अब साइन थिटा बाई टू भनेको माथि मैले डिराइभ गरेर राखिसकेको छु 3/5। पक्कै पनि बुझ्नुभयो होला भाइ बहिनीहरूले, मैले सुरुमै डिराइभ गर्नुको कारण के हो भन्दा पछाडि मैले एप्लाई गर्नुपर्ने रहेछ। र कस थिटा बाई टूको भ्यालु चाहिँ कति छ? 4/5 छ। अब यो नम्बरलाई हामीले मल्टिप्लाई गरौँ, फोर थ्री जा 12, टू जा 24 बाई डिनोमिनेटरमा चाहिँ 25 भयो। यो हाम्रो ए नम्बरको सोलुसन भयो। अब बी नम्बरलाई पनि हेरिहालौँ त। बी नम्बरमा हामीलाई कस थिटाको भ्यालु निकाल्न भनेको छ र कस थिटाको फर्मुला अब कुनै एउटा एप्लाई गर्दा हुन्छ, साइनको टर्ममा एप्लाई गरे नि भयो, कसको टर्मको एप्लाई गर्दा नि भयो, किनकि हामीसित दुइटै फर्मुला छन्, कस थिटा बाई टूको पनि भ्यालु छ, साइन थिटा बाई टूको पनि भ्यालु छ। अब म कस थिटाको कुनै एउटा फर्मुला एप्लाई गरेँ, two cos square theta by two minus one भन्ने फर्मुला एप्लाई गरेँ, इक्वल टु टू। अब कस थिटा बाई टूको ठाउँमा भ्यालु कति राख्नुपर्छ? 4/5 राख्नुपर्छ। 4/5 फर्मुलामा स्क्वायर छ, स्क्वायर दिनु पर्यो, अनि माइनस वान इक्वल टु टू, फोरको स्क्वायर भनेको 16, फाइभको स्क्वायर भनेको 25 अनि माइनस वान भयो। यसलाई यता सिम्प्लिफाई हेरौँ, 16 टू जा 32 by 25 minus one equal to 32 minus 25 by 25। यसलाई सिम्प्लिफाई गर्दा यसको एन्सर आउँछ 7/25। र यो चाहिँ हाम्रो बी नम्बरको सोलुसन भयो। C number tan theta equal to sine theta by cos theta equal to sine थिटाको value हामीले निकालिसकेका छौँ ए नम्बरमा 24/25 छ, 24/25। अनि यो जुन लाइन छ यो लाइन भनेको डिभिजनको सिम्बल भयो, अनि कस थिटाको भ्यालु 7/25 equal to 24/25। अब यो डिभाइडको ठाउँमा इन्टु लेख्यो भने पछाडिको फ्र्याक्सनलाई उल्टाउनु पर्छ, 25/7, 25 25 cancel, 24/7 चाहिँ हाम्रो यो सी नम्बरको सोलुसन भयो। र यसरी हामीले क्वेसन नम्बर वानको सोलुसन सकायौँ। ल, यो क्वेसन नम्बर टूलाई हेरौँ त। हामीलाई भ्यालु दिएको छ tan A by two equal to 4/3 भनेर ट्यान ए बाई टूको भ्यालु दिएको छ र निकाल्न सुरुमा भनेको छ साइन ए को। र टूको ए भनेर लेखेँ, साइन ए इक्वल टु। अब मलाई साइन ए को फर्मुला चाहियो, त्यो फर्मुला चाहिँ ट्यानको टर्ममा चाहियो किनकि मलाई ट्यानको भ्यालु छ। तसर्थ मैले साइन ए को फर्मुला यदि मलाई तत्कालै आउँदैन भने साइन टू ए को ट्यानको टर्मको फर्मुला याद गर्ने सुरुमा, त्यो भनेको two tan A by one plus tan square A भन्ने चाहिँ यो साइन टू ए को फर्मुला भयो। अब त्यो साइन टू ए को फर्मुलामा यो टूलाई मात्रै रिमुभ गर्ने हो भने साइन ए बाँकी रहन्छ र त्यो साइन ए को फर्मुला चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जुन टू रिमुभ गरेर राखेको थिएँ त्यो टूले चाहिँ पछाडिपट्टि एलाई डिभाइड गर्न जान्छ, अथवा लेख्दा यस्तो देखिन्छ two tan A by two by 1 plus tan square A by 2। ल त्यसो हो भने म अब यता सोलुसन त्यही फर्मुलाबाट एप्लाई गर्न जाँदैछु। 2 tan A by 2 by 1 plus tan square A by 2 चाहिँ हाम्रो फर्मुला भयो। इक्वल टु 2 को 2 भइहाल्यो, tan A by 2 को ठाउँमा त हामीले 4 बाई 3 राख्न सक्छौँ, 4 बाई 3 अब होल बाई 1 प्लस 4 बाई 3 को के भयो, स्क्वायर भयो। इक्वल टु न्युमिरेटरलाई हेरौँ त 2 4 जा 8 बाई 3 भयो, होल बाई तल हेर्ने हो भने 1 प्लस 16 का मुनि 9 हुन्छ। ल यसको सोलुसन यता माथितिर हेरौँ। सुरुमा चाहिँ हामीलाई 8 बाई 3 दिएको छ, अनि यो लामो लाइन भनेको यो मेन डिभाइडको लाइन भयो, मैले डिभाइडको साइन दिएँ। त्यस पछाडि डिनोमिनेटरमा सिम्प्लिफाई गर्दाखेरि कति आउँछ, 9 प्लस 16 का मुनि 9 हुन आउँछ, इक्वल टु 8 बाई 3। डिभाइडको ठाउँमा इन्टु राख्ने हो भने पछाडिको फ्र्याक्सन उल्टिन्छ, 9 माथि जान्छ, 9 प्लस 16 भनेको 25 तल आउने भयो। 3ले 9लाई क्यान्सल गरौँ र एन्सर आउने भयो 24 बाई 25। अब बी नम्बरलाई हेर्नुपर्छ। बी नम्बरमा चाहिँ हामीलाई कस ए को भ्यालु निकाल्न लगाएको छ, कस ए को। अब कस ए को फर्मुला याद गर्नको लागि कस 2 ए को फर्मुला याद गर्नुपर्ने हुन्छ टेनको टर्मको। त्यो भनेको 1 minus tan square A by 1 plus tan square A भयो। अब मलाई यो ए मात्रै चाहियो भने यो 2 के गर्ने त भन्दाखेरि दुइटै एलाई डिभाइड गर्ने, यता पनि डिभाइड गर्ने माथि पनि डिभाइड गर्ने, अथवा म डाइरेक्ट फर्मुला लेखेँ अब 1 minus tan square A by 2 by 1 plus tan square A by 2। अब यसको सिम्प्लिफाई हेरौँ, equal to 1 minus tan A by 2 को भ्यालु त माथि दिएकै छ 4 बाई 3 भनेर, अनि यहाँ फर्मुलामा स्क्वायर भएपछि 4 बाई 3 को स्क्वायर गर्नु पर्यो, होल बाई 1 प्लस 4 बाई 3 को स्क्वायर। ल यसको सिम्प्लिफाई यो साइडमा हेरौँ, 1 माइनस 4 स्क्वायर भनेको 16, 3 स्क्वायर भनेको 9 by 1 plus 16 by 9 equal to न्युमिरेटरको simplify गऱ्यौँ भने 9 माइनस 16 का मुनि 9 हुन्छ, अनि यो मेन लाइन भनेको डिभाइड भइहाल्यो। डिनोमिनेटरमा हेर्ने हो भने 9 एलसिएम आउँछ, 9ले 1लाई मल्टिप्लाई गर्दा 9 अनि त्यो 16। यो सिम्प्लिफाईको रुल त मैले खासै एक्सप्लेन नगर्नु पर्ला। Equal to 9 minus 16, 9 minus 16 भनेको माइनस 7 का मुनि 9 भयो, अनि डिभाइडको ठाउँमा इन्टु लेखे पछाडि भ्यालु उल्टिन्छ, 9 माथि जान्छ अनि 25 तल आउने भयो, 9 9 क्यान्सल भयो र यसको एन्सर आयो 7 का मुनि 25। र सीले चाहिँ हामीलाई tan ए को भ्यालु खोजेको छ। C number tan A equal to sine A by cos A. Sine A को भ्यालु पनि हामीले निकालिसकेका छौँ, 24 बाई 25 छ, 24 बाई 25। यो जुन लाइन भनेको यो डिभाइडको साइन भयो, अनि कस ए भनेको भर्खरै माइनस 7 का मुनि 25 आएको छ, इक्वल टु 24 बाई 25। डिभाइडको ठाउँमा इन्टु गऱ्यौँ भने पछाडिको फ्र्याक्सन उल्टिने भयो, त्यस पछाडिको एन्सर भनेको माइनस 24 बाई 7 भएर आयो। ल अब हामी हेर्नुपर्छ क्वेसन नम्बर 3लाई। भ्यालु दिएको छ हामीलाई sine A by 3 equal to 1 by 2 भनेर दिएको छ र मैले लगत्तै कस ए बाई 3 को पनि भ्यालु निकाल्न जाँदैछु। कस ए बाई 3 को फर्मुला लगाउँदा कस्तो देखिन्छ भन्दा under root 1 minus sine square A by 3 equal to under root 1 minus sine square A by 3 छ। ए बाई 3 को भ्यालु 1 बाई 2, त्यसलाई के गर्नु पर्यो, स्क्वायर लगाउनु पर्यो। त्यस पछाडि हेरौँ under root 1 minus 1 by 4 हुन्छ, equal to under root 4 minus 1 by 4 भयो। यस पछाडि यता हेरौँ, त्यो भनेको चाहिँ अन्डर रुट 3 बाई 4। अब 3 को रुट भनेको रुट 3 नै भयो, 4 को रुट भनेको त कति हुन्छ, 2 हुन्छ। र मैले अहिले कस ए बाई 3 को पनि भ्यालु निकालेँ र निकाल्नुको कारण एकछिनमा थाहा भइ नै हाल्छ। ल ए नम्बरलाई हेरौँ फर्स्टमा चाहिँ sine A, A number sine A equal to, अब कुन फर्मुला लेख्ने भन्ने कुरा नै भयो इम्पोर्टेन्ट भयो। त्यो भनेको चाहिँ हामीलाई यहाँ ए बाई 3 थ्रीको फर्ममा छ भनेपछि अब साइन ए को फर्मुला थाहा पाउनको लागि साइन थ्री ए को फर्मुला थाहा पाउनु पर्ने हुन्छ। सुरुमा साइन थ्री ए को formula 3 sine A minus 4 sine cube A भयो। यो फर्मुला याद छ भने अब साइन ए को फर्मुला सजिलै आउँछ। अब मलाई यो 3 हटाउनु छ, साइन ए भइहाल्यो 3 हटाएपछि, र त्यो हटाएको 3लाई के गर्ने त भन्दाखेरि एङ्गलको तलपट्टि लगेर डिभाइड गरिदिने यसरी। त्यसो गर्यो भने 3 sine A by 3 minus 4 sine cube A by 3 हुन आउँछ। र त्यही कुरा लेखौँ यता, 3 sine A by 3 minus 4 sine cube A by 3 equal to 3 को 3 साइन ए बाई 3 को भ्यालु हामीलाई 1 बाई 2 दिएको छ अनि minus 4 sine cube A by 3। अब साइन ए बाई 3 को चाहिँ 1 बाई 2 छ, फर्मुलामा क्युब भएको हुनाले यहाँ क्युब दिनु पर्यो, इक्वल टु 3 बाई 2 माइनस, अब माथि न्युमेरेटरको सल्भ गर्दा 4 मात्रै हुन्छ भने डिनोमिनेटरमा कति हुन्छ, 8 हुन्छ। 4 1 जा 4 2 जा, यसरी क्यान्सल गर्न पाइयो। त्यस पछाडि फ्र्याक्सन के के रहेको छ हेरौँ त, 3 बाई 2 माइनस 1 बाई 2, र यसको सिम्प्लिफाई हेर्ने हो भने 2 एलसिएम आयो, 3 माइनस 1, यो भन्नुको अर्थ 2 by 2 equal to answer चाहिँ कति आयो, 1 आयो। अब बी नम्बरतिर लागौँ। अब कस ए को फर्मुला थाहा पाउनको लागि हामीले कस थ्री ए को फर्मुला थाहा पाएको हुनुपर्छ। कस थ्री ए को फर्मुला भनेको 4 cos cube A minus 3 cos A हो। यदि अब मलाई यो 3 हटाउनु छ भने यो 3लाई मैले कहाँ राख्नुपर्छ, ए को तलपट्टि डिभाइडको फर्ममा लगेर राख्नुपर्ने भयो। ल cos A equal to 4 cos cube A by 3 minus 3 cos A by 3 हुने भयो, equal to 4 cos A by 3 को पनि भ्यालु मैले माथि निकालेर राखिसकेको थिएँ, रुट थ्री बाई 2 छ, रुट थ्री बाई 2 को क्युब लगाउनु पर्यो अनि minus 3 cos A by 3 भनेको त रुट थ्री बाई 2 मात्रै भयो, इक्वल टु 4 को 4 भयो, रुट थ्रीको पावरमा 3 लगाइएको छ, root 3 into root 3 into root 3 भयो त्यो भनेको, र दुईवटा रुट थ्री भनेको एउटा 3 अनि एउटा रुट थ्री बाँकी रहने भयो न्युमिनेटरमा, 3 रुट थ्री, तलपट्टि 2 क्युब भनेको त 8 भइहाल्यो, अनि माइनस 3 रुट थ्री बाई कति छ, 2 छ। 4ले 8लाई डिभाइड गरौँ र त्यस पछाडि हेरौँ त हाम्रो फ्र्याक्सन के आएको छ, 3 root 3 by 2 minus 3 root 3 by 2, same minus same भनेको यसको एन्सर कति हुन्छ, 0 हुन्छ। ल सी नम्बरलाई हेरौँ अब, Tan A equal to tan A भनेको चाहिँ sine A by cos A हो। साइन ए को भ्यालु हामीले माथि निकालिसकेका छौँ, साइन ए को कति आएको थियो, 1 आएको थियो, र कस ए को भ्यालु भर्खरै कति आयो, 0 आयो। अब समथिङ बाई 0 भनेको यसको भ्यालु इन्फिनिटी हो अथवा यो अनडिफाइन्ड छ, यसको सोलुसन के भयो, अनडिफाइन्ड भयो। ल क्वेसन नम्बर 4 लाई सुरु गरौँ। Cos theta equal to minus 3 by 5 and theta lies between 180 degree and 270 degree, find the value of भनेर ABC मा sin theta by 2, cos theta by 2 र tan theta by 2 राखेको छ। अब म 4 को A लाई सुरु गर्न जाँदैछु। 4a। अब मैले फर्मुला चाहिँ कहाँबाट सुरु गर्छु भन्दा cos थीटाकै फर्मुला लगाउँछु तर साइनको टर्मको। Cos theta equal to 1 minus 2 sin square theta by 2 or cos theta को ठाउँमा minus 3 by 5 substitute गर्न पाइयो, equal to 1 minus 2 sin square theta by 2। अब यो minus 2 sin square theta by 2 यतापट्टिको साइडमा ल्याइदिने हो भने त्यो पोजिटिभ हुने भयो, यसरी 2 sin square theta by 2 भयो, अनि उताको 1 उतै छ र minus 3 by 5 उता आउँदा के हुन्छ, plus 3 by 5 or 2 sin square theta by 2 equal to यता हामीले सिम्प्लिफाई गर्यो भने 8 बाई 5 हुन आउँछ र यो 2 ले फेरि 8 लाई डिभाइड गर्न मिल्छ, डिभाइड गर्दाखेरि 4 बाई 5 भयो or sin square theta by 2 equal to चाहिँ 4 बाई 5 भयो। अब हामीलाई चाहिएको value sin square theta by 2 को होइन, sin theta by 2 को हो। तसर्थ यो स्क्वायर हटाउनको लागि मैले अब अर्को साइडमा स्क्वायर रुट लगाउनु पर्ने हुन्छ। Sin theta by 2 equal to square root 4 by 5 भनेर लगाउँदा बित्तिकै अगाडि फेरि प्लस माइनस भन्ने साइन पनि दिनुपर्ने हुन्छ। Or sin theta by 2 equal to हाम्रो एन्सर कति आउने भयो त भन्दाखेरि plus minus 2 by root 5 आउने भयो। अब साइन थीटा बाई 2 को दुईवटा एन्सरहरू आएका छन् हामीसित, एउटा चाहिँ प्लस साइनमा आएको छ, अर्को माइनस साइनमा आएको छ। माथि क्वेसनले हामीलाई कुनै पनि कन्डिसन नदिएको भए चाहिँ हाम्रो एन्सर चाहिँ यही नै हुन्थ्यो। हामीले यसलाई एन्सर भनेर एन्सर हाम्रो कम्प्लिट गर्न सक्थ्यौँ। तर माथि हामीलाई कन्डिसन लगाएर के भनेको छ भन्दा theta lies between 180 degree and 270 degree भनेर यसले कन्डिसन लगाएको छ। यो भन्न खोजेको के हो भन्ने विषयमा म केही कुरा डिस्कस गर्न जाँदैछु। यसले कन्डिसन हामीलाई के दिएको छ भन्दाखेरि theta lies between 180 degree and 270 degree भनेर दिएको छ। यसले चाहिँ थिटाको कुरो गरेको छ, तर हाम्रो यो सोलुसनमा थिटा बाई 2 भनेर आयो। तसर्थ मैले यो थिटाको ठाउँमा थिटा बाई 2 भनेर लेखिदिने हो भने यतापट्टिका जुन जुन कन्डिसन छन् ती कन्डिसन पनि हाफ हाफ हुने भए। 180 को हाफ भनेको 90 डिग्री एन्ड 270 को हाफ भनेको 135 डिग्री। अब मैले यो कन्डिसनलाई फलो गर्नुपर्ने हुन्छ। ल, अब यो कन्डिसन त मैले निकालेँ, तर यो के को आधारमा कसरी भ्यालु फाइन्ड आउट गर्ने भन्ने कुरा अझै पनि अस्पष्ट छ। तसर्थ यसको लागि चाहिँ हामीले क्लास 9 मा कास्ट रुल भनेर पढेका थियौँ, त्यसलाई हेर्नुपर्ने हुन्छ। कास्ट रुलमा मैले यहाँ 0 डिग्री लेखेँ, यो 90 डिग्री भयो, यो 180 डिग्री भयो, यो 270 डिग्री भयो, अनि घुम्दै घुम्दै यो 0 नै के हुन्छ, 360 डिग्री पनि हुन्छ। अब भर्खरै पत्ता लगाएका दुईटा भ्यालुहरू 90 र 135 का बिचका भ्यालुहरू कुन क्वाड्रेन्टमा पर्छन् भनेर चेक गर्ने हो भने यो सेकेन्ड क्वाड्रेन्टमा पर्छन्। यो जुन मैले देखाइरहेको छु, डट डट गरेको छु, यो क्वाड्रेन्टमा पर्छन्। अब यो क्वाड्रेन्टमा फेरि साइन के हुन्छ, पोजिटिभ हुन्छ भन्ने त यो हाम्रो कास्ट रुलले बताइदिएको छ। तसर्थ अब हामीले therefore sine theta by 2 भनेर अब हामीले कुन एन्सर चुज गर्नु पर्यो भन्दाखेरि पोजिटिभवाला चुज गर्नुपर्ने भयो, किनकि जुन 90 र 135 र यो बिचका भ्यालुहरू भनेका सेकेन्ड क्वाड्रेन्टमा परे। सेकेन्ड क्वाड्रेन्टमा फेरि साइनको भ्यालुहरू सबै के हुन्छन्, पोजिटिभ हुन्छन्। तसर्थ साइनको भ्यालु मास्तिर यहाँ पोजिटिभ र नेगेटिभ आएको थियो भने अब मैले पोजिटिभ भ्यालु मात्रै चुज गर्नुपर्ने भयो। ल, यसको सोलुसन चाहिँ यो भयो। र यो सोलुसन लेख्नको लागि चाहिँ मैले यता लेखेका यी प्रोसेसहरू चाहिँ देखाउनु पर्दैन, यो चाहिँ बुझ्नको लागि मात्रै हो र मैले यी सबैलाई इरेज पनि गरिदिएँ। यो फोको एमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि कस थिटाको फर्मुला साइनको टर्ममा लगायौँ भने यो बीको लागि चाहिँ कस थिटाको कसकै टर्ममा फर्मुला लगाउन जाँदैछु। Cos theta equal to 2 cos square theta by 2 minus 1 हुने भयो। और अब कस थिटा भनेको त माइनस 3 बाई 5 नै छ, equal to 2 cos square theta by 2 minus 1। और यो माइनस 1 यो साइडमा आउँदाखेरि प्लस 1 हुने भयो, अरू कुराहरू एज it is नै छन्, 2 cos square theta by 2। र यता सिम्प्लिफाई गरौँ त यताको एन्सर चाहिँ 2 बाई 5 आउँछ, equal to 2 cos square theta by 2 भयो। यो 2ले यो 2लाई डिभाइड गर्न मिल्छ र डिभाइड गर्यो भने कस स्क्वायर थिटा बाई 2 को एन्सर कति आएको छ, 1 बाई 5 आएको छ। र हामीलाई चाहिएको चाहिँ कस स्क्वायरको होइन कि कस थिटा बाई 2 को मात्रै हो। तसर्थ मैले यो स्क्वायर हटाउनको लागि चाहिँ उतापट्टि स्क्वायर रुट लगाउनु पर्ने हुन्छ। तसर्थ स्क्वायर रुटसँग दुईटा पोजिटिभ र नेगेटिभ भ्यालुहरू हुन्छन्, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यो भन्न खोजेको चाहिँ प्लस माइनस 1 बाई रुट 5 भयो। र मैले अगाडि नै यो कुन क्वाड्रेन्टमा पर्छ भन्ने कुराहरू क्लियर पारिदिइसकेको छु। अहिलेको यो हाम्रो एन्सर चाहिँ कसको टर्ममा आएको छ। अनि अगाडिका ती दुईटा भ्यालुहरू भनेका 90 र 135 चाहिँ सेकेन्ड क्वाड्रेन्टमा परेका थिए। सेकेन्ड क्वाड्रेन्टमा त साइन मात्रै पोजिटिभ हो, अरू सबै नेगेटिभ हुन्। साइनसँगै कसेक पनि पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्। यहाँ कसको कुरा गरिरहेका छौँ, कसको कुरा गरिरहेका छौँ भनेपछि सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ, नेगेटिभ हुन्छ। Therefore cos theta by 2 equal to negative value choose गर्नुपर्ने भयो, त्यो भनेको माइनस 1 बाई रुट 5। अब सी नम्बरलाई हेरौँ। सी नम्बरमा चाहिँ हामीलाई टेन थिटा बाई 2 को एन्सर निकाल्न लगाएको छ। Tan theta by 2 equal to यो भनेको त sine theta by 2 by cos theta by 2 भयो। साइन थिटा बाई 2 को भ्यालु हामीले अगाडि निकालिसकेका छौँ, 2 बाई रुट 5 आएको थियो, 2 बाई रुट 5। अनि यहाँ यो लाइन भनेको डिभाइडको लाइन भयो, अनि कस थिटा बाई 2 भनेको त भर्खरै आएको छ, 1 का मुनि माइनस 1 बाई रुट 5 आएको छ, equal to 2 by root 5 into root 5 by minus 1। यो भन्नुको अर्थ यसको एन्सर कति आयो, माइनस 2 आयो। क्वेसन नम्बर 5 हेरौँ।
क्वेसन नम्बर 5 मा चाहिँ cos 30 को भ्यालु दिएको छ र यो कन्डिसन हामीलाई निकाल्न लगाएको छ। तल ए नम्बरमा sin 15 equal to root 3 minus 1 by 2 root 2 भनेको छ। अब यसको सुरुवात चाहिँ म cos 2 थीटाको फर्मुलाबाट सुरु गर्न जाँदैछु। Cos 2 थीटाको फर्मुला साइनको टर्ममा के थियो? 1 minus 2 sin square theta भन्ने फर्मुला थियो। अब मैले धेरै पटक भनिसकेको छु, यो यहाँ 2 थीटा हुँदाखेरि यहाँ के आएको छ? थीटा आएको छ, आधा आएको छ। अथवा यहाँ अब 30 राखिदिने हो भने 30 को आधा कति हुन्छ? 15 हुन्छ। तसर्थ हाम्रो formula 1 minus 2 sine square 15 degree हुन आउँछ। We know that cos 30 degree equal to 1 minus 2 sin square 15 degree or cos 30 को भ्यालु त दिएको छ हामीलाई रुट 3 बाई 2 भनेर दिएको छ, अनि equal to 1 minus 2 sin square 15 degree or यो माइनस 2 साइन स्क्वायर 15 यो साइडमा आएपछि पोजिटिभ भयो र 1 माइनस रुट 3 बाई 2, मैले रुट 3 बाई 2 पल्लो साइडमा लगेको छु, or 2 sine square 15 degree equal to उतापट्टि हामीले सिम्प्लिफाई गऱ्यो भने 2 माइनस रुट 3 बाई 2 हुन आउँछ, और यो 2 ले उतापट्टि डिभाइड गर्यो भने sine square 15 degree equal to 2 minus root 3 by कति हुन्छ? 4 हुन्छ। अब हामीलाई क्वेसनले प्रुभ गर्न चाहिँ यो निकालेर भनेको छ, यो भ्यालु निकाल्न लगाएको छ। अब यो भ्यालु निकाल्नको लागि चाहिँ हामीले एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि यो स्टेपपछि अब 2 ले न्युमेरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गर्नुपर्छ। यो कुरा चाहिँ हामीले सम्झनुपर्छ। Equal to sine square 15 degree equal to यो 2 ले दुइटैलाई मल्टिप्लाई गर्नुपर्ने हो। 2 ले 2लाई गर्दा 4 भयो भने रुट 3लाई गर्दा 2 रुट 3 भयो, तलपट्टि कति हुने भयो? 8 हुने भयो। इक्वल टु अब मैले यो 4लाई चाहिँ 3 अनि माइनस 2 रुट 3 प्लस 1 भनेर यसरी टुक्राएर लेख्न पाउँछु। त्यस पछाडि अझै भन्ने हो भने 3लाई मैले रुट 3 को स्क्वायर भनेर पनि लेख्न मिल्छ, अनि माइनस 2 रुट 3 अनि प्लस 1 भयो बाई 8 छ। इक्वल टु अब यो न्युमेरेटरमा जुन जुन टर्महरू आएका छन् ती सबै टर्मलाई हेर्दाखेरि त यो फेरि रुट 3 माइनस 1 को होल स्क्वायरको फर्मुला बनेको रहेछ, बाई 8 भयो। अब मैले यतापट्टि साइन स्क्वायर 15 लेख्न बाँकी छ। Sine square 15 degree, sine square 15 degree, sine square 15 degree और अब मलाई भ्यालु चाहिएको साइन स्क्वायर 15 को होइन, साइन 15 को हो। तसर्थ मैले स्क्वायर हटाउन उतापट्टि रुट लगाउनु पर्ने हुन्छ, plus minus root root 3 minus 1 को होल स्क्वायर बाई 8 भयो। इक्वल टु अब रुट 3 माइनस 1 को स्क्वायरले रुटलाई फालिदियो, न्युमेरेटरमा रुट 3 माइनस 1 मात्रै भयो, अनि 8लाई हामीले स्क्वायर रुट हान्यो भने क्यालकुलेटरले नै भ्यालु दिन्छ, 2 रुट 2 भनेर दिन्छ। अगाडि के छ? प्लस माइनस छ। हामीलाई प्रुभ गर्न भनेको चाहिँ क्वेसनले पोजिटिभ भ्यालु भनेको थियो। अब टेकिङ पोजिटिभ गर्दा बित्तिकै हाम्रो एन्सर प्रुभ भयो। Therefore sine 15 degree equal to root 3 minus 1 by 2 root 2 भनेर हामीले यसरी प्रुभ गर्न सक्छौँ। बी नम्बरले चाहिँ हामीलाई कस 15 को भ्यालु यो निकाल्न भनेको छ। अब जसरी मैले 5 नम्बरको एमा गरेँ त्यही प्रोसेस एप्लाई गऱ्यो भने पनि हामी यो एन्सरसम्म पुग्न सक्छौँ, तर अल्टरनेटिभली हामीले यसरी पनि गर्न मिल्छ। कस 15 डिग्री भनेको कसरी लेख्न मिल्छ भन्दा under root 1 minus sine square 15 भनेर लेख्न मिल्छ। त्यसरी लेख्दाखेरि के हुन्छ हेरिहालौँ। 1 माइनस साइन 15 को भ्यालुलाई स्क्वायर गर्न लगाएको छ। साइन 15 को त भर्खरै के आयो? Root 3 minus 1 by 2 root 2 आयो। यसैलाई के गर्नुपर्ने भयो? स्क्वायर गर्नुपर्ने भयो। इक्वल टु अब यो सिम्प्लिफाई हेर्नुपर्छ। 1 माइनस रुट 3 माइनस 1 को होल स्क्वायरको फर्मुला एप्लाई गर्ने हो भने 3 माइनस 2 रुट 3 प्लस 1 हुन्छ भने तलपट्टि चाहिँ 2 रुट 2 को स्क्वायर भनेको चाहिँ इक्वल टु स्क्वायर रुट तलपट्टि 8 एलसिएम आयो। 8ले अब 1लाई मात्रै मल्टिप्लाई गर्दाखेरि 8 नै भयो, माइनसले भित्र खोलिदिउँ सबैलाई, माइनस 3 प्लस 2 रुट 3 अनि माइनस 1 हुन आउँछ। इक्वल टु अब नम्बरहरू मात्र हेऱ्यौँ भने 8बाट माइनस 3 माइनस 1 गर्दा 4 हुन्छ, 4 प्लस 2 रुट 3 बाई 8 भयो।
Equal to under root अगाडिको जस्तै जुन यहाँनिरको यो स्टेपमा मैले जे कुरा गरेको थिएँ त्यसै गरेर यसरी टर्महरू छुट्यायौँ भने यो न्युमेरेटरमा भएको चाहिँ 1 प्लस रुट थ्रीको होल स्क्वायरको फर्ममा लेख्न मिल्छ भने तलपट्टि चाहिँ 8 नै छोडिदिउँ। ल अब यसलाई स्क्वायर रुट लगाएर बाहिर निकाल्दाखेरि 1 प्लस रुट थ्री माथि हुन्छ भने 8को स्क्वायर रुट भनेको 2 रुट 2 भयो। हामीलाई क्वेसनले मागेको त्यही रिलेसन छ, root three plus one by two root two। र यो पनि हाम्रो प्रुफ भयो। ल अब सी नम्बरको लागि हेरौँ। यसले चाहिँ ट्यान 15को भ्यालुको कुरा गरेको छ। Tan 15 degree equal to sine 15 degree by cos 15 degree हो, इक्वल टु साइन 15 डिग्रीको भ्यालु रुट थ्री माइनस वानका मुनि टु रुट टू आएको छ, डिभाइड कस 15को कति आयो भर्खरै root three plus one, root three plus one by two root two भएर आएको छ, equal to root three minus one by two root two into two root two by root three plus one भयो। यो र यो त के भयो, क्यान्सल भयो र बाँकी यता माथिबाट हेर्न जाँदैछु, हाम्रो root three minus one by root three plus one बाँकी छ। र हामीलाई प्रुभ गर्न यो भनेको छैन, हामीलाई प्रुभ गर्न चाहिँ अर्को फर्ममा एन्सर लगाइदिएको छ, यो फर्ममा छ। तसर्थ मैले अब रेसनलाइज गर्नुपर्ने हुन्छ। Root three minus one by root three minus one equal to माथि न्युमेरेटरमा रुट थ्री माइनस वानको होल स्क्वायर छ, होल स्क्वायरको फर्मुला खोलिदिउँ त, A square minus two AB plus B square हुन्छ भने तलपट्टि A plus B A minus बीको formula छ, रुट थ्रीको स्क्वायर माइनस वानको स्क्वायर भयो, इक्वल टु माथि न्युमेरेटरमा सिम्प्लिफाई हेरौँ, रुट थ्रीको स्क्वायर भनेको थ्री मात्रै भयो, माइनस टू रुट थ्री अनि वानको स्क्वायर भनेको वान भयो, तलपट्टि रुट थ्रीको स्क्वायर थ्री माइनस वान बाँकी छ, इक्वल टु थ्री प्लस वान भनेको फोर अनि minus two root three by two भयो। र माथि न्युमेरेटरबाट हामीले टू कमन तान्यौँ भने टू माइनस रुट थ्री हुन्छ, तल टू नै छ, टू टू क्यान्सल भयो, equal to two minus root three, जुन चाहिँ आउनुपर्ने हो त्यो आयो, यो पनि प्रुभ भयो। यो सँगै हाम्रो यो क्वेसन नम्बर 5 को सोलुसन पनि सकिन्छ। यो क्वेसन नम्बर 6 चाहिँ क्वेसन नम्बर 5 को जस्तै नै आइडिया भएको हुनाले मैले यो क्वेसन नम्बर 6 चाहिँ सल्भ गरेको छैन। अब म 7 नम्बरतिर लाग्दैछु। 7 नम्बरको एमा चाहिँ हामीलाई साइनको भ्यालुको कुरा गरेको छ भने भ्यालु चाहिँ माथि कसको दिएको छ अथवा कसको र साइनको रिलेसन छ। अब मैले फर्मुला चाहिँ कसको लगाउनु पर्ने हुन्छ, केसको टर्ममा, साइनको टर्ममा भनेर यसरी बुझ्नुपर्छ। र 7 को ए सुरु गर्दैछु। त्यो भनेको चाहिँ कस टु थिटाकै फर्मुलाबाट हो। कस टु थिटाको साइनको टर्ममा 1 minus two sine square theta। अब मैले यदि कस टु थिटाको ठाउँमा कस 45 डिग्री राखेँ भने 45 को आधा कति हुन्छ, 22.5 हुन्छ, अथवा लेख्दाखेरि 1 minus two sine square 22.5 degree हुन आउँछ। र म अब यही फर्मुलाबाट 7 को एलाई सुरु गर्न जाँदैछु। We know that cos 45 degree equal to 1 minus 2 sin square 22.5 degree or cos 45 भनेको 1 by root 2 equal to 1 minus 2 sin square 22.5 degree or त्यो माइनस 2 वाला टर्म यो साइडमा आएपछि प्लस भयो, 2 sin square 22.5 degree equal to 1 minus 1 by root 2 भयो or 2 sin square 22.5 degree equal to simplify गरौँ root 2 minus 1 by root 2 भयो। और अझै सिम्प्लिफाई गर्ने हो भने sin square 22.5 degree equal to यो 2 त डिभाइड गर्न जान्छ, रुट 2 माइनस 1 का मुनि 2 रुट 2 हुने भयो। और sin square 22.5 degree equal to, अब हामीलाई चाहिँ प्रुभ गर्न यो फर्ममा भनेको छैन, तसर्थ हामीले माथिको यो फर्म यो लिनको लागि चाहिँ मैले तल र माथि रुट टूले मल्टिप्लाई गर्नुपर्ने देख्छु। रुट टू रुट टू र रुट टूले माथि न्युमेरेटरमा दुइटै टर्मलाई मल्टिप्लाई गर्नु पर्यो। रुट टूले रुट टूलाई गर्दा टू भयो भने रुट टूले माइनस वानलाई गर्दा माइनस रुट टू भयो, बाई तलपट्टि कति हुन्छ, फोर हुन्छ। र अब और अब यो स्क्वायर हटाउन जाँदैछु, sine 22.5 equal to square हटाउँदा उता स्क्वायर रुट दिनुपर्छ, 2 minus root 2 by 4। Therefore sine 22.5 भनेको 22 1 by 5 degree भयो, इक्वल टु माथि हामीलाई पोजिटिभ र नेगेटिभ मध्ये पोजिटिभ भ्यालु मात्रै प्रुभ गर्न लगाएको छ, पोजिटिभ चुज गर्दा भयो। र स्क्वायर रुट लगाउने कुरो छ। अब न्युमिरेटरमा स्क्वायर रुट लगाउँदाखेरि चाहिँ 2 माइनस रुट 2 नै हुने भयो भने डिनोमिनेटरको 4लाई स्क्वायर रुट लगाउँदा कति हुन्छ? 2 हुन्छ। यो भन्नु र यो फर्ममा लेख्नु त एउटै नै भयो, 2 माइनस रुट 2। र यो चाहिँ हाम्रो ए को सोल्युसन आयो। ल, बी नम्बरको सोल्युसन हेरौँ। बी नम्बरको लागि पनि मैले अब फर्मुला त लेख्नु नै पर्ने हुन्छ। कसको फर्मुला कसकै टर्ममा लेख्दै जाँदैछु। अब त्यो भन्नुको अर्थ चाहिँ cos 45 degree equal to 2 cos square 22.5 degree minus 1 हुने भयो। अब cos 45 को ठाउँमा 1 बाई रुट 2 राख्न पाइहालियो, equal to 2 cos square 22.5 degree minus 1 छ। और 1 बाई रुट 2 उताको माइनस 1 यता आउँदा प्लस 1 भयो, उतापट्टि के छ? 2 cos square 22.5 degree छ। और रुट 2 चाहिँ एलसिएम आयो अनि 1 प्लस रुट 2 माथि न्युमरेटरमा equal to 2 cos square 22.5 degree। और अब यो 2ले यता डिभाइड गर्छ, 1 plus root 2 by divide गर्दाखेरि 2 रुट 2 भयो, उता चाहिँ cos square 22.5 degree छ। और अब अघिल्लो क्वेसनमा जस्तै रुट 2ले तल र माथि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। Cos square 22.5 degree equal to 1 plus root 2 अनि 2 रुट 2 छँदैछ। अब रुट 2ले मैले तल र माथि मल्टिप्लाई गर्दैछु र मल्टिप्लाई गरिसके पछाडि हेरौँ, cos square 22.5 degree equal to root 2 plus 2 by 4 हुन आउँछ। अब स्क्वायर रुट लगाइदिउँ। Cos 22.5 degree equal to plus minus root लगाउँदाखेरि के हुन्छ? रुट 2 प्लस 2 का मुनि 4 हुन्छ। Therefore cos 22 1 by 5 degree equal to न्युमरेटरको square root भनेको चाहिँ त्यही नै हुने भयो, रुटसँगै बस्ने भयो भने तलपट्टि कति हुने भयो? 2 हुने भयो। अब सीलाई हेरौँ। Tan 22.5 डिग्रीको कुरा गरेको छ सी नम्बरमा। Tan 22.5 degree भनेको चाहिँ sine 22.5 degree by cos 22.5 degree भयो, इक्वल टु अब साइनको भ्यालु लेखौँ, 1 by 2 2 minus root 2 छ भने तलपट्टि चाहिँ कसको भ्यालु चाहिँ 1 by 2 2 plus root 2 छ। 1 by 2 1 by 2 cancel भयो र न्युमरेटर र डिनोमिनेटरमा रुट लगाएको हुनाले सिङ्गल रुटमा राख्न मिल्छ। यसरी 2 माइनस रुट 2 का मुनि 2 प्लस रुट 2 भयो, equal to 2 minus root 2 by 2 plus root 2 माथि आइसकेको छ। म ऱ्यासनलाइज गर्दैछु, 2 minus root 2 by 2 minus root 2 equal to under root माथि न्युमरेटरमा चाहिँ 2 माइनस रुट 2 को होल स्क्वायर भयो भने तलपट्टि चाहिँ 2 को स्क्वायर अनि माइनस रुट 2 को स्क्वायर भयो। र माथि न्युमरेटरमा फर्मुला ओपन गरिदिउँ, ए स्क्वायर भन्दाखेरि 4 हुन्छ अनि माइनस 2ab भन्दाखेरि 4 रुट 2 हुन्छ अनि प्लस बी स्क्वायर भन्दाखेरि रुट 2 को स्क्वायर 2 मात्रै हुन्छ। तलपट्टि 2 स्क्वायर भनेको 4 माइनस रुट 2 को स्क्वायर भनेको 2 भयो। यता हेरौँ फेरि न्युमरेटरमा 4 प्लस 2 गर्दाखेरि 6 माइनस 4 रुट 2 भयो भने तलपट्टि 2 मात्रै छ, इक्वल टु न्युमरेटरमा चाहिँ हामीले 2 कमन तान्न सक्छौँ, 3 minus 2 root 2 by 2, 2ले 2लाई क्यान्सल गरिदिए पछाडि रुटभित्र के छ हाम्रो 3 माइनस 2 रुट 2 छ। अब यो स्टेपमा आइसके पछाडि हाम्रो एन्सर त त्यो त होइन, माथि हेरेर थाहा पाउन सक्छौँ रुट 2 माइनस 1 मात्रै छ। अब हामीहरू हल्का बाठो हुनुपर्छ, यहाँ मेन रुट पनि हटेको छ, माथि हाम्रो त रुट छँदैछ अझै। तसर्थ हामीलाई माथि निकाल्नुपर्ने कुरालाई हेरौँ त रुट 2 माइनस 1 छ, के कतै यहाँ हाम्रो आएको एक्सप्रेसन पनि रुट 2 माइनस 1 को होल स्क्वायरको त फर्मुला होइन भनेर हामीले यसरी चेक गर्नुपर्ने हुन्छ। र म यता साइडमा चेक गर्न जाँदैछु, a square minus 2ab plus b square गर्दाखेरि यहाँबाट 2 आयो, 2 र 1 3, 3 माइनस 2 रुट 2 भनेपछि पक्कै पनि त्यो हो रहेछ भनेर यसरी पनि चेक गर्न जान्नुपर्छ।
र यस पछाडि स्क्वायरले रुट क्यान्सल गरिदिइसके पछाडि रुट टू माइनस वान आयो। यो नै हाम्रो चाहिएको सोलुसन हो। यो सँगसँगै आजको क्लासका सम्पूर्ण क्वेसनहरू सकिएका छन्।